सम्पूर्ण मित्रहरूमा स्वीकार्नुहोस् न्यानो अभिवादन, सेवारो, नमस्कार, जय लिम्बुवान भन्न चाहन्छु। मूल कुरोहरू त लगभग आइसकेको छ, समयले साथ नदिएर मैले भन्नुपर्ने विषयहरू फेरि पनि अवसर आउला, अवश्य भनौँला। अग्रज वक्ताहरूले धेरै हाम्रा यो विरोध सभाको विषयमा धेरै विषयहरू राखेर जानुभएको छ। म एउटै मात्र कुरो भन्न चाहन्छु, सायद त्यो कुरोले आजको विरोध सभालाई पक्कै पनि सम्बोधन गर्छ। सरकार, हामीले तपाईसँग सुशासनको आशा राखेको थियौँ, तर जातीय विभेद, विखण्डनवाद, भडुवावाद, साम्प्रदायिकतावाद यस्ता विषयहरूको कुम्लो बोकेर तपाईँ हिँडिरहनु भएको छ। हामी तपाईँको आलोचना होइन, हामीले मात्र तपाईँको आलोचना गरेको होइन। अघि हाम्रा महासचिवज्यूले भन्नुभएको छ, तपाईँ आफ्नो परिवारलाई सन्तुष्ट राख्न सक्नुहुन्न। तपाईँ आफ्नो परिवारलाई सन्तुष्ट राख्न सक्नुहुन्न भने समग्र 3 करोड नेपालीलाई कसरी समृद्ध र सुखी राख्नुहुन्छ? यो समग्र हाम्रा तत्कालीन नेकपाका मित्र, विशेष गरेर नेकपाका मित्रहरूलाई मेरो प्रश्न र सरकारलाई म के भन्न चाहन्छु भने, समृद्ध नेपाल बनाउनको लागि हाम्रो पनि पक्कै सहभागी चाहिन्छ। खबरदार, 30%ले समृद्ध नेपाल बन्ने कि 70%ले बन्ने, यो मैले तपाईहरूलाई खबरदारी गर्न खोजेको। अब मैले वास्तवमा भन्ने हो भने मैले तपाईँको विरोध गरेको होइन, व्यक्तिको विरोध होइन, यहाँ हाम्रो भनेको सिस्टमको विरोध हो। कस्तो सिस्टम? तपाईँले संविधानको भाग 3 धारा 26 मा उल्लेख गर्नुभएको छ। धारा 26 को 1 र 2 मा भन्नुभएको छ तपाईँले गुठीको बारेमा। मैले लगभग धेरै विषयहरू आइसकेको छ, म तपाईँलाई अरू कुरो भन्न चाहदिनँ। यही संविधानको धारा 31 को 90 मा तपाईँले के भन्नुभएको छ भने फेरि यही तपाईँले हामीलाई सुताउनु भएको छ, किनकि हामीले पढ्ने अवसर पाएनौँ। संविधानको तपाईँले संविधानको चाहिँ सुझाव सङ्कलनको बहाना गर्नुभयो। प्रदेश नम्बर 1 को संविधान सुझाव पेटिका कोशीमा लगेर फाल्नु भएको छ, त्यो हामी स्मरण गर्नेछौँ, पक्कै पनि स्मरण गर्नेछौँ। तपाईँले संविधान संशोधनको सुझाव खालि अन्तर्राष्ट्रिय स्तरलाई देखाउनको लागि तपाईँको प्रतिकूल हुने, अनुकूल हुने गरी जुन जुन सुझावहरू आएको छ त्यो मात्रै पेश गर्नुभएको छ। हामी हेरिराखेको छौँ। अवसर आउँछ, हामी बोल्नेछौँ, पक्कै बोल्नेछौँ। हामी तपाईँको कमी कमजोरीलाई औल्याउने मात्रै होइन। अघि हाम्रो महासचिवले भन्नुभयो, यो सङ्घीय लोकतान्त्रिक राष्ट्र मञ्च त्यसै यहाँ उभिएको छैन। राज्य सञ्चालन गर्ने क्षमता बोकेर, राज्य सञ्चालन गर्ने योग्यता बोकेर यहाँ उभिएको छ। र म आज फेरि पनि हाम्रा विशेष यो कोण सभालाई सहयोग गरिदिनु हुने सम्पूर्ण सुरक्षाकर्मी मित्र, इलाका प्रहरी कार्यालय, वडा प्रहरी कार्यालय, जिल्ला ट्राफिक प्रहरी कार्यालय, साथै हाम्रा यातायात व्यवस्था सङ्घका साथीहरू सम्पूर्णलाई एकपल्ट धन्यवाद दिँदै आजको एउटा कुरो स्मरण रह्यो। मैले आजको भन्नुभन्दा पनि मलाई स्मरण के रह्यो भन्दा, आज निरन्तर एक दिन छोडेर हामीले 3 दिने कार्यक्रम घोषणा गरेको थियौँ। त्यो 3 दिने कार्यक्रम आजसम्म किन घोषणा गरेको भन्दा, आज सर्वोच्च अदालतले हाम्रो यो विधेयक र विधेयकको मुद्दा बहस गर्दैछ। आज के परिणाम आउँछ त्यो परिणाम पश्चात अवश्य हामी आन्दोलनको स्वरूप चेन्ज गरेर घोषणा गर्नेछौँ। र आज अर्को एउटा महत्त्वपूर्ण सन्देश भर्खर आयो मलाई। आजको संसदीय बैठकमा माननीय प्रधानमन्त्रीज्यूले आजको संसद बैठक स्थगन गर्नुभएको छ। प्रतिपक्षले जोरदार यही विधेयकको विरुद्धमा बोलेर उहाँले बोल्नु पाउनु भएन र भोलि मात्रै यो विधेयकमा छलफल हुनेछ। यो विधेयक यदि खारिज भएन भने सर्वोच्च अदालतले यो विधेयक हाम्रो पक्षमा निर्णय गरेन, फैसला गरेन भने पुनः आन्दोलन घोषणा गर्नेछौँ भन्दै म आजको कोण सभा यहीँ समापन भएको जानकारी गराउँदछु। धन्यवाद सेवारो, नमस्कार, जय लिम्बुवान, जय सङ्घीय नेपाल, जय 10+1 प्रदेश।